सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। मेरो ट्रेडिङ क्लबको यो नेप्से अपडेट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज हामी पनि नेप्से अपडेट लिएर आएका छौँ। हाम्रो उद्देश्य भनेको लर्निङ, सेयरिङ एन्ड अर्निङ रहेको छ। हामीले कुनै पनि प्रकारको विज्ञापन अथवा बजारलाई प्रभावित पार्ने कामहरू गर्ने छैनौँ। आफूले जानेको कुरा अरूलाई सिकाउने हाम्रो उद्देश्य रहेको छ। आज हामी नेप्से अपडेट मात्र लिनेछौँ, यहाँहरूका कुनै पनि प्रश्न लिने छैनौँ। आज हामी हाम्रो टेक्निकल क्लासको अलिकति बढी टाइम दिनुपर्ने भएको हुनाले हामी नेप्से अपडेट मात्र दिनेछौँ। यहाँहरू कसैलाई हामीसँग टेक्निकल एनालाइसिस सिक्नु पर्ने अथवा कुनै सिक्ने इच्छा छ भने हाम्रो फेसबुक पेज मेरो ट्रेडिङ क्लबको फेसबुक पेजमा भिजिट गर्नुहोला। त्यहाँ हामीले सम्पूर्ण डिटेलहरू त्यहाँ राखेका छौँ। नेप्से अपडेट सुरु गर्नको लागि म आजको नेप्से अपडेट सुरु गरिदिनु हुनका लागि सहकर्मी मित्र म दीप सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। उपस्थित सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। आज हामी पनि फेरि नेप्सेको सर्ट अपडेट लिएर उपस्थित भएका छौँ। आज झिनो अङ्कले बजार बन्द भएको छ। झिनो अङ्कमा वृद्धि भएर भने कारोबार रकम भने खासै वृद्धि हुन नसकेको अवस्था आजको चाहिँ बजारले देखाउँछ। भलै प्रफिट बुक गरेर बस्नेहरू बजारमा छिर्नको लागि क्लियर बुलिस सिग्नलमा वेटिङ गरिरहेको भन्ने आजको जुन टर्नओभरले देखाउँछ। त्यसो त मार्केट आज तलमाथि गर्दै बन्द भएको अवस्थामा केही कम्पनीहरूका सेयरहरू बढ्नमा अलिकति पोजिटिभ साइन देखाएको हामी पाउँछौँ। जस्तो कमर्सियल ब्याङ्कहरू हामीले अगाडि पनि भनेका थियौँ, मन्डे अनवार्ड मार्केट भन्ने अवस्था छ, तर तपाईँले किन्नको लागि टर्नओभर हेरेर डिसिजन गर्नुहोला भनेका थियौँ। त्यसमा पनि तपाईँहरूले यदि राम्रो खालको डिभिडेन्ड दिने ती भएका कम्पनीहरू छन् भने त्यसमा चाहिँ तपाईँले थोरै थोरै इन्भेस्ट गर्न सक्नुहुन्छ भनेका थियौँ। सोही अनुसारै आज कमर्सियल ब्याङ्कका केही राम्रा कम्पनीहरू आज हामीले ग्रिन जोनमा देख्छौँ। धेरै जसो मोस्ट अफ कमर्सियल ब्याङ्कहरू ग्रिन जोनमा छ। त्यस्तै स्टिल डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावरहरू करेक्सनकै मोडमा देखिन्छ भने नन लाइफ सेक्टरका केही स्टकहरू आज हामी ग्रिनमा देख्छौँ। विशेष गरी अब इन्सुरेन्स सेक्टरतिर व्यक्तिहरू मुभ हुन खोजेको हो कि भन्ने यसले पनि केही चाहिँ लक्षण देखाउँछ। लाइफ सेक्टरका पनि मोस्ट अफ सेक्टर्सहरू बढेर बन्द भएको अवस्था छ। त्यस्तै इन्भेस्टमेन्टमा पनि दुईटा कम्पनीहरू एचआइडिसिएल लगभग 7%, 7.5% बढेको छ। अर्को सिएसडिसी हाइड्रो पावर पनि अलिकति बढेर बन्द भएको अवस्था छ। त्यस्तै माइक्रो फाइनेन्स सेक्टरका भने सबै कम्पनीहरू ग्रिनमा देख्छौँ। यसको अर्थ माइक्रो फाइनेन्सहरू धेरै घटिसक्यो। अबको बुलमा सायद माइक्रो फाइनेन्सले क्याचअप गर्ने हो कि भन्ने पनि आजको सिनारीले देखाएको छ। त्यस्तै अदर सेक्टरमा एनटिसी पोजिटिभ छ, एनआरआइसी स्टिल थोरै करेक्सन भएको छ अघिल्लो दिन राम्रो बढेको अवस्थामा। अब यो मार्केटले क्लियर बुलिस सिग्नल नदेखेको अवस्थाले गर्दा एउटा किन्ने अपर्च्युनिटी दिएको हो भन्ने कुरा बुझ्न सक्छौँ एनआरआइसीको सन्दर्भमा।
त्यस्तै गरेर manufacturing and investing sorry processing company अन्तर्गत एचडिएल र बिएनटीहरू ग्रिनमा छन् भने शिवम र युनिलिभरहरू रेड जोनमा छन्, पुरै घटेको अवस्थामा देखिन्छ। यसै म्युचुअल फन्डहरू पनि लगभग आधा जसो बढेको अवस्था, प्रमोटर सेयरहरू 50% बढेको अवस्था भने केही तिनवटा जति एज it is अवस्थामा हामी देख्न सक्छौँ। हाइड्रो सेक्टरहरू पनि त्यस्तै केही कम्पनीहरू बढेको हामी पाउँछौँ। सरी होटल सेक्टरहरू है, टिआरएच एक अङ्क भने पनि ग्रिन भएर बन्द भएको छ भने कर्पोरेट डिभेन्चरहरू पनि अलिकति बढेको अवस्था आजको मार्केटको सिनारीले दिन्छ। त्यसो त आजको बजारलाई कसरी हेर्ने? हामीले आजको बजारलाई हेर्ने दृष्टिकोण हामीले आफ्नो तरिकाले लिन सक्छौँ। हुन त बजारमा व्यक्ति पक्षका विश्लेषणहरू पनि पाइन्छ र मोस्ट अफ एनालाइसिस गर्ने व्यक्तिहरूले यो बजार अब करेक्सनको फेज लगभग सकिएको अवस्था र यो साइडवेज जाँदाखेरि एकैचोटि वात्ता नबढ्ने कारणले गर्दा एक दुई अङ्क तलमाथि गर्दै माथि नै जाने हो बजार भन्ने खालको कुरामा धेरैजसो एनालिस्टहरूको विचार मिलेको मैले पाएको छु। त्यस कारणले गर्दा अब हामीले वेट एन्ड सीमा एग्रेसिभ रूपमा हामीले मुभमेन्ट लिने होइन, एग्रेसिभ रूपमा हामीले बजारमा लगानी गर्ने होइन र सेलिङको कुरा त यति बेला गर्ने बेलै छैन। जस्ट हामीले राम्रा कम्पनीहरूलाई आफ्नो प्राइसमा आएको अवस्थामा थोरै थोरै टिप्दै जाने बेला चाहिँ पक्कै हो। सोही अनुसारले गर्नुभयो भने कस्ता कम्पनी सिलेक्सन गर्ने त? पक्कै पनि फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरू, अब डिभिडेन्डहरू, बोनसहरू र सेयरहरू, बोनस र हाम्रो चाहिँ क्यासहरू राम्रो दिने कम्पनीहरू र प्लस अब राइट सेयरहरूको पनि कुराहरू आइरहेको छ र राइट सेयरको सम्भावित अवस्थालाई पनि हेरेर केही समय सर्ट सेयरको लागि राइट सेयर दिने सम्भावित कम्पनीहरूमा समेत हामीले चाहिँ लगानी गर्न सक्छौँ। तर राइट भन्दैमा कम्पनीको डिभिडेन्ड क्यापासिटी नभएका कम्पनीहरूमा भने पक्कै जोगिनै पर्छ। आज उल्लेखनीय भोल्युम नभएको यो चार्टमा हामी प्रष्टै देख्छौँ। भोल्युम राम्रो हुन नसकेको अवस्था र मार्केटमा तल जान नसकेको तर पनि माथि जानको लागि एग्रेसिभ रूपमा बायरहरू आइ नसकेको अवस्था चाहिँ यो आजको मार्केटले इन्डिकेट गर्छ। हामीलाई सरी एसबिआईको हेरेका छौँ हामीले। र हामीले हिजोको दिनमा भनेका के थियौँ भने मन्डे अनवार्ड मार्केटमा राम्रो टर्नओभर भयो भने तपाईँहरूले एग्रेसिभ रूपमा इन्भेस्ट गर्न सक्नुहुन्छ भनेका थियौँ। तर टर्नओभर त्यति राम्रो भएको छैन। तर पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको नजिकै मार्केट बन्द भएको कारणले गर्दाखेरि नेक्स्ट एउटा क्यान्डलको यहाँ जरुरत पर्छ। मार्केटमा अब हामीले लगानीको स्ट्राटेजी कस्तो बनाउने, कति समयको लागि कति इन्भेस्ट गर्ने भन्ने सन्दर्भमा अब यो हाम्रो मिडल ब्यान्डभन्दा माथि जानको लागि 2900 माथि जानुपर्छ मार्केट र 2900 माथि गएको सिचुएसनमा मात्रै हामीले चाहिँ अलिकति एग्रेसिभ रूपमा हामीले इन्भेस्ट गराउन सक्छौँ, नत्र यो सिचुएसनमा वेट एन्ड सीमा नै बस्ने हो। कारोबार रकम हिजोको भन्दा अलिकति बढेको देखाएको छ, अलिकति यो चाहिँ पोजिटिभ पनि हो। आज ग्रिन क्यान्डल बनेको भए अत्यन्त शुभ हुने थियो। हामी तपाईँहरूलाई भन्थ्यौँ एग्रेसिभ रूपमा लगानी गर्नुहोस् भन्थ्यौँ, तर थोरै टर्नओभर प्लस पोइन्ट भए पनि आज क्यान्डल ग्रिन बन्न सकेन र मिडल ब्यान्डलाई पनि छनेर माथि जाने एस्पेक्ट आज हामीले गर्थ्यौँ, तर त्यो हुन सकेन, थोरै अङ्क करेक्सन भयो। यसको अर्थ पोलिटिकल इन्स्टेबिलिटी र प्लस हाम्रो चाहिँ बजारमा अब मौद्रिक नीति कस्तो आउने हो भन्ने कुराको आधारमा वेट एन्ड सीमा नै व्यक्तिहरू बसेको, इन्भेस्टरहरू, ट्रेडरहरू बसिरहेको अवस्था हामीले आजको मार्केटको सिनारीयोबाट देख्छौँ। एउटा कुरा चाहिँ पक्कै के स्योर गर्न सक्छौँ भने व्यक्तिहरू बेच्न चाहिरहेका छैनन्, आफ्ना स्टकहरू होल्ड गरेर बसिरहेका छन्, जसको कारणले गर्दा टर्नओभरमा हामीले चाहिँ गिरावट नै देख्छौँ। मार्केट क्लियरली अप हुने सिचुएसन नआइन्जेलसम्म र मार्केट क्लियरली अब अझै करेक्सन हुन्छ भन्ने सिचुएसन नआइन्जेलसम्म मार्केट यही अवस्थामा रहन्छ, जसलाई हामी साइडवेज भन्छौँ। र साइडवेजमा हामीले ट्रेडिङ गर्ने हो भने यसलाई हामी स्विङ ट्रेडिङको रूपमा पनि हामीले गर्न सक्छौँ, त्यसको स्ट्राटेजीहरू छुट्टै हुन्छ।
त्यस्ता कुराहरू हामीले चाहिँ हाम्रो ट्रेनिङहरूमा पनि सिकाइरहेका छौँ। यस्तो खालको साइडवेज मार्केटमा पनि कसरी कमाउन सकिन्छ भन्ने कुरा छुट्टै टेक्निक हुन्छ। यो कुराहरू हामीले चाहिँ ट्रेनिङको दौरानमा सिकाइरहेका छौँ। र यो अवस्थामा भनेको तपाईँहरूलाई मैले कमन रूपमा के भन्छु भने तपाईँहरूको राम्रो स्टकहरू बाँधेर राख्नुहोस् र कमजोर स्टकहरू डिभिडेन्ड क्यापासिटी छैन, फ्युचर राम्रो छैन भन्ने लाग्छ भने त्यस्ता कम्पनीहरू सेल गरेर राम्रो कम्पनीतिर सिफ्ट हुने बेला चाहिँ पक्कै हो। र अब यो समय लगभग 15 दिनसम्म रहन सक्ने सम्भावना देखिन्छ र यो महिनाको मसान्तसम्म नै पनि साइडवेजमा मार्केट रहन सक्छ र माथि गयो भने पक्कै पनि हामी 1-2 दिनबाट जति बेला टर्नओभर अलिकति राम्रो आउँछ र यो मिडल ब्यान्डभन्दा अथवा 2900 भन्दा माथि जान्छ मार्केट, त्यति बेलाको समयमा तपाईँले छोटो समयमा नै राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। किनभने लगभग 3000को लेभलमा क्लियरली जाने अवस्था 100 अङ्क तपाईँले ढुक्कसँग केही दिनमा नै प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2900 क्रस गर्ने बेलासम्मको लागि इन्भेस्ट गर्नको लागि वेट गर्नुहोस्, तर राम्रो कम्पनीमा भने तपाईँ ट्रान्सलेट हुने बेला चाहिँ यो पक्कै नै हो। त्यही नै हो प्रकाश सर, आजको खासै मार्केटको खासै त्यस्तो व्याख्या गर्नुपर्ने केही छैन। अब के के आउँछ व्यक्तिहरूको चाहिँ क्वेसनहरू त्यो अनुसारले राख्न सक्छौँ।